नेपाल पत्रकार महासंघमा पहिलो पटक प्रत्यक्ष मतदान प्रणाली लागू।
पार्टी पत्रकारिताले यो बिग्रिएछ। वास्तवमा कुनै पनि पार्टीमा लाग्नु, नजिक हुनु, टाढा हुनु एउटा बाटो हो, तर खास पत्रकारिताले पार्टीको रूपमा परिणत गर्ने सिस्टम चाहिँ गलत छ। अब यो नयाँ नेतृत्वले त्यसलाई व्यावसायिक रूपमा छानोस्।
नेपाल पत्रकार महासंघको 26 औं महाधिवेशन अन्तर्गत नयाँ नेतृत्व चयनको लागि बुधबार देशभर एकैसाथ मतदान सुरु भएको थियो। महासंघको केन्द्र, प्रदेश र शाखाको नयाँ कार्यसमिति चयन गर्न बुधबार मतदान भएको हो। मतदानको लागि देशभरका 13,180 पत्रकारहरूको नामावली प्रकाशन गरिएको थियो।
अनलाइन टिभीको साक्षात्कार कार्यक्रममा म प्रताप राणाको नमस्कार।
अहिले पनि त्यस्तै हो, केही नयाँ छैन। अब अहिले नयाँ चाहिँ के छ भने माहौल बढिरहेछ यहाँ अहिले।
हुनुहुन्छ वरिष्ठ पत्रकार गङ्गा बरालज्यू।
भाइले राम्रो सक्षम नेतृत्व पत्रकारको लागि काम गर्ने छान्नुहुन्छ भन्ने मलाई अपेक्षा गरेको छु। पार्टी पत्रकारिताले यो बिग्रिएछ। वास्तवमा कुनै पनि पार्टीमा लाग्नु, नजिक हुनु, टाढा हुनु एउटा बाटो हो, तर खास पत्रकारिताले पार्टीको रूपमा परिणत गर्ने सिस्टम चाहिँ गलत छ। अब यो नयाँ नेतृत्वले त्यसलाई व्यावसायिक रूपमा छानोस् र सही नेतृत्व आओस् जसले पत्रकारलाई मात्र काम गरोस्। अहिले चुनावका मुखमा सबै कुरा गर्छु भन्ने ठुला कुरा गर्ने भन्दा पनि साँच्चै पत्रकार पक्षमा काम गर्ने नेतृत्व पत्रकारितालाई ल्याउनु चाहिँ दुःखद पाटो हो यसको।
पहिलो पटक महासंघले प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत नेतृत्व छान्न लागेको छ। अध्यक्ष पदको लागि विपुल पोखरेल, निर्मला शर्मा, स्वतन्त्र रूपमा गजेन्द्र बुढाथोकीले उम्मेदवारी दिएका थिए। महासंघको इतिहासमा पहिलो पटक केन्द्रीय नेतृत्व चयनका लागि देशभरका पत्रकारहरूले प्रत्यक्ष मतदान गर्न पाएका छन्। यसअघि जिल्ला, प्रदेश, प्रतिष्ठान, एसोसिएट लगायतबाट चुनिएर आएका सीमित व्यक्तिहरूले मात्र मतदान गर्ने प्रचलन रहेको थियो। नागरिकपोष्ट.कमको लागि रिपोर्टर सबु बस्नेत, साथमा क्यामेराम्यान सन्तोष तिवारी।
पानी भोट हैन सबै फेरि खेर नजाओस् म त्यस्तो।
हाले नसम्झिनेको त म त त्यत्तिकै आएँ भन्दै थिएँ कि।
यसरी भोट हाल्ने चाहिँ भित्र पनि यस्तो लाइन छ ल हेर्नुहोस् त। प्रेम कैदी अङ्कलले पनि भोट हालेर आइसक्नु भएको छ। मुकुन्द भूषाललाई भोट है। रिना श्रेष्ठ खुलाबाट हुनुहुन्छ, महिला हुनुहुन्छ।